नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। 16 वर्ष उमेरमा नै राष्ट्रिय टोलीमा स्थान बनाएर नेपालमा सनसनी मचाएका लेग स्पिनर सन्दीप लामिछानेको चर्चा यति बेला विश्व क्रिकेटमै रहेको छ। आइपिएल, त्यसपछि क्यानाडाको प्रतिष्ठित लिग जिपिएल अनि त्यस लगत्तै वेस्ट इन्डिजमा हुन गइरहेको सिपिएलमा समेत सन्दीप लामिछानेले स्थान बनाइसकेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेका लागि क्यारेबियन लिगमा अर्थात् सिपिएलमा पहिलो खेल भोलि बिहान हुन गइरहेको छ। सेन्ट किट्स एन्ड नेभिस प्याट्रियोट्सबाट खेलेका सन्दीपले पहिलो खेल नेपाली समयअनुसार भोलि बिहान 3:45 बजेबाट सुरु हुँदैछ। सन्दीपको टोली सेन्ट किट्स एन्ड नेभिस प्याट्रियोट्सले कुल 6 विदेशी खेलाडी किनेको छ। सिपिएलको नियमअनुसार एक खेलमा बढीमा 3 विदेशी खेलाडी खेलाउन पाउने नियम छ। उक्त टिममा सन्दीप बाहेक बङ्गलादेशका महमुदुल्लाह, त्यसैगरी अस्ट्रेलियाका बेन कटिङ, न्युजिल्यान्डका एन्टोन डेबासिच, त्यसैगरी नेदरल्यान्डका टम कुपर र भारतीय मूलका अमेरिकी खेलाडी इब्राहिम खलिल रहेका छन्। बङ्गलादेशका महमुदुल्लाह र अस्ट्रेलियाका बेन कटिङले आजको खेल खेल्ने सम्भावना उच्च रहेको छ। अन्य खेलाडीको नाममा सन्दीप नै पहिलो स्थानमा रहने अनुमान गर्न सकिन्छ। सन्दीपले आइपिएलमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वमै आफूलाई परिचित गराएका थिए। उक्त टिमका लागि बलियो हतियारका रूपमा सन्दीप नै हुन सक्ने अनुमान गर्न सकिन्छ। सन्दीपले लर्ड्समा नेदरल्यान्ड र क्यानाडा प्रिमियर लिगमा गरेको केही खराब प्रदर्शनका कारण प्लेइङ इलेभेनमा मौका नदिने हो कि भन्ने केही शङ्का समेत उब्जिएको छ। सुरुका 5 खेल मात्र सन्दीपले खेल्न पाउनेछ। त्यसपछि सन्दीप वेस्ट इन्डिजबाट भदौ दोस्रो साता सिधै मलेसिया एसिया कप छनौटका लागि खेल्न आउनेछ। त्यसैले पनि सन्दीपको टिमले सन्दीपलाई सुरुवातका सबै खेलमा खेलाउन सक्ने उच्च सम्भावना रहेको छ। आइपिएल पछि वेस्ट इन्डिजकै प्रतिष्ठित लिग सिपिएलमा पनि सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गर्न सफल हुन्। एनपी नेपाल युट्युब च्यानलको तर्फबाट धेरै धेरै शुभकामना। उक्त प्रतियोगितामा सन्दीपले गरेको प्रदर्शनका विविध सामग्री लिएर हामी उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।